केपी ओलीको दम्बले गर्दा एमालेको नै पार्टी नै सकिन्छ। अब उसले त एउटा कार्यकर्ता किनेर चाहिँ उसले आफ्नो जितेको हो पद, जनताबाट चाहिँ जित्नु पर्यो नि। जनताबाट त उसलाई त तिरस्कार गर्छन्, आउँदैन त्यो कुनै हालतमा सोच्नै पर्दैन, त्यो आउँदा आशै नगर्नुहोस्। जनता त्यति चिडिएको छन्, उसले चाहिँ अब पैसा खर्च गरेर आफ्नो कार्यकर्ता किनेर अध्यक्ष भएँ भन्दैमा अब सरकारलाई नटेर्ने, सरकारलाई धुलो पिठो बनाइन्छु भन्ने, सिंहदरबारलाई बनाइन्छु, त्यस्तो त्यस्तो कुरा गर्न मिल्दैन नि। त्यो
केपी ओलीको सपोर्टर चाहिँ होइन। कसरी राम्रो मान्छे हो, देशको लागि के गरेको छ? उसको आफ्नै पार्टी र उसकै कार्यकर्ताहरूको लागि त राम्रो गरेको छ नि। तपाईँले केही अनुभूति गर्नुभएको छ केपी ओलीले दिएको केही त्यस्तो गुणगान गाउनु पर्ने खालको उपलब्धिहरू केही छ?
सिधै हेर्दाखेरि अब उहाँ चाहिँ एक्सपायर भएको हो होइन, अब नयाँ नयाँ जेनेरेसनको युथहरू आउनुपर्छ, अरू चाहिँ अब त्यति नै हो। उमेरसँगै विचार पनि अब उहाँले त धेरै कार्यकाल गर्नुभयो नि त, उहाँको कार्यकाल त धेरै भयो, अब अरूको हेरौँ न त भन्ने हो, अरूलाई पनि चान्स दिनुपर्छ भन्ने।